सबैमा नमस्कार, म राम आचार्य बोल्ने। धानको बुटीमा लगाउने लसुन। ल मेरा मित्रहरू, धानको बुटीमा ल हेर्नुहोस् है, मैले धानको बुटी देखाउन चाहेँ। तपाईँले फेरि भन्नुहोला धानको बुटीमा हो कि के हो भनेर। धानको बुटीमा लगाएको लसुन ल हेर्नुहोस्, मैले बुटी पनि देखाइदिएँ, यसरी लगाउनु भएको छ। किसानलाई कुरा गराउँछु मैले, किसानलाई। ल हेर्नुहोस्, यहाँ मस्तै लगाउनु भएको छ उहाँले। त्यो भएर चाहिँ नि यो यस्ता मैले किसानहरूसित अन्तर्वार्ता लिएर कुराकानी गराएर धानको बुटीमा लगाएको लसुन धेरै फल्दो रहेछ। दाना पनि एकदम ठुल्ठुला हुने, मेहनत थोरै, मल पनि धेरै हाल्न नपर्ने, पानी हल्का दिए हुन्छ र झार ओखले हुन्छ। र मैले धेरै कुरा गर्दैन, अब मैले किसानलाई कुरा गराउँछु उहाँले गरेको भएर। भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। ल हजुरले भनिदिनु, अब यो धानको बुटीमा लगाएको लसुनको बारेमा भनिदिनु। एकदमै राम्रो, यति लसुन लगाउनु पर्छ, बहुत राम्रो छ। ल हजुर त गरेको किसान मान्छे, ल भनिदिनुहोस् अब हजुरले।
म यो धान काटिसकेपछि धानको बोटीमा चाहिँ लसुन लगाएको छु, एकदम राम्रो भएको छ। अहिले देखाउनु भयो सरले चाहिँ। यो कम मेहनतमा अनि कम लगानीमा अनि झार पनि गोड्न नपर्ने, त्यसपछि
खाद पनि त त्यति हाल्न परेन,
खाद पनि मल खाद पनि रासायनिक मलहरू त्यति हाल्न पर्दैन। अब पानी आवश्यक परेको बेलामा पानी सिँचाइ गरेर एकदम राम्रो चाहिँ उत्पादन हुन्छ।
पर्दैन।
यो ठुलो पनि हुन्छ यसको उत्पादन।
ल ल यहाँ बसेर देखाइदिनुहोस् त यतिकन, यही यसैको बारेमा ल बसेर कुरा गर्नु हजुरले भनिदिनु। अब यो धानको बुटीमा ठ्याक्कै कति कति धानको बुटीमै एउटा बुटी छोड्न पर्यो कि ग्याप ठ्याक्कै धानको काटेको बुटीमा लगाउने हो? ल देखाइदिनुहोस् अब हजुरले त लगाएको मान्छे यत्रो राम्रो।
यो चाहिँ धान जस्तै कि लसुन रोप्न छ भने अलि नजिक नजिक धान पहिल्यै रोप्नु पर्छ यसलाई।
ए त्यो पनि हो भन्नाले लसुन लाउन छ भने धान रोप्दाखेरि पनि अलि बाक्लो अलि बाक्लो रोप्न पर्यो।
हजुर, अलि बाक्लो रोप्नु पर्छ। पातलो भयो भने चाहिँ धेरै बिउ रोप्न सकिँदैन।
सकिँदैन,
अब जति बाक्लो भयो त्यति धेरै बिउ रोप्न सकियो। धेरै बिउ रोपेपछि उत्पादन पनि धेरै भयो।
धेरै भयो भन्नाले रोप्दाखेरि जो ल हेर्नुहोस् है मेरा मित्रहरू, उहाँले भनेको बुझ्नु भएको छ कि बुझ्नु भएको छैन? उहाँले भन्नुहुन्छ यदि यो लसुन लाउने हो रे बुटीमा भनेपछि रोप्दाखेरि जो गाँज रोप्दाखेरि अलि बाक्लो रोप्ने र धान रोप्ने बेलामा धान काटिसकेपछि त्यही बुटीमा लगाउने हो।
बोटीमा लगाउने हो।
एकदमै राम्रो कुरो। भनेपछि अरू के के गर्नु पर्यो ल भनिदिनु सबै जानेको मान्छे।
अब बोटीमा लगाइसकेपछि उम्रिन्छ। उम्रिसकेपछि अब त्यसमा अलिअलि झार आउँछ, धेरै त आउँदैन किनभने बाँझो हुन्छ त्यो, जोतेको खेतमा बढी झार आउँछ।
हो,
त्यो अलिअलि झार आएको गोरेर फालिदिन पर्छ अनि आवश्यक परेको बेलामा पानी पनि हालिदिनु पर्छ।
पानी हाल्न पर्यो, तर त्यति मलहरू हाल्न परेन होइन त?
मलहरू हाल्न परेन।
परेन, पानी बेला बेलामा पानी सिँचाइ गर्दै भयो
हजुर, पानी सिँचाइ गरिदिन पर्यो भयो।
भन्नाले। त्यसो भने मैले देखाएँ लसुन मेरा मित्रहरू, तपाईँले भन्नाले हर सालै यही तरिकाले गर्नुहुन्छ भन्नाले लसुन
पहिला त जोतेर लगाइन्थ्यो। अब जोतेर लगाएको भन्दा यो राम्रो पाइयो, उत्पादन पनि
जोतेर लगाएको भन्दा पनि यसरी बुटीमा लगाएको लसुन बढी फल्यो,
बढी फल्यो, ठुलो पनि फल्यो।
ठुलो पनि भयो।
हजुर, एकदम ठुल्ठुलो चाहिँ फल्ने रहेछ यसमा।
ए
यही भएर विगत 2-3 वर्षदेखि चाहिँ यही धानको गावामा चाहिँ लगाइराखेको।
त्यसो भने त लसुन खेतीबाट फाइदा छ,
लसुन खेतीबाट फाइदा छ।
फाइदा छ होइन त?
हजुर,
लसुन महँगोका हिसाबले पनि त महँगो पनि त धेरै छ।
महँगो पनि धेरै छ।
तपाईँको उस्तै पऱ्यो अब 200, 150, 250 रुपियाँ किलो जान्छ होइन र?
कम्तीमा 150, अब त्योभन्दा बढी 200, 250, अब बेच्न सके 300सम्म पनि बेच्न सकिन्छ।
सकिन्छ। ल मैले अझै देखाएँ हजुरलाई, मैले अझै कुरा गराउँछु। लसुन अझै देखाएँ है मेरा मित्रहरू, ल हेर्नुहोस् है कति राम्रो छ। अझै अहिले उहाँले हल्का कुरा गर्नुहुन्छ, अझै यसका विधिहरू सिस्टमहरू छन्। ल ठ्याक्कै त्यत्नै बसेर यहाँ आएर भनिदिनुहोस्, तपाईँले यत्न आएर भनिदिनु र अब अझै भनिदिनु। ल अब यो लसुन खेती गर्ने मान्छेलाई अझै सुझाव के दिन चाहनुहुन्छ ल भनिदिनुहोस्। अब तपाईँ त खेती गरेको मान्छे, अब यसरी यसरी गर्नु होला, पानी दिए मात्रै भयो, झार ओखल्दै भयो भनेपछि कतिपय मित्रहरू विदेशतिर पनि हुनुहुन्छ, लसुन खेती पनि त गर्नेहरूमा लसुनबाट पनि त फाइदा रहेछ नि। 250-300 रुपियाँ किलो छ लसुन होइन, बिक्री हुन्छ, बिक्री भएन भन्ने पनि भएन, बिक्री हुन्छ, जति पनि बिक्री हुन्छ यो उत्पादन गरे पर।
हजुर, भएन।
अब विदेश बसे पनि त हामी 2-4 वर्ष आखिरीमा आयो भने त बस्ने त हामी जन्मभूमि यहीँ नेपालै हो। त्यो भएर यहाँ आएर पनि त तरकारी खेती गरे पर लसुन खेती गरे पनि त फाइदा त रहेछ नि।
हजुर हजुर।
ल भनिदिनुहोस्, अब गर्नुहोस्, यहाँ गर्न फाइदा छ भन्नुहुन्छ के भन्नुहुन्छ, भनिदिनु दुई शब्द ल।
यो लसुन खेती गर्नुहोस्। यसलाई चाहिँ यस्तै धान काटिसकेपछि धानको बोटीमा चाहिँ रोप्नुहोस्, राम्रो हुन्छ, मेहनत कम लाग्छ, मलखाद पनि त्यति दिनु पर्दैन। अनि पानी सिँचाइ दिए भयो, अलिअलि झार फाल दिए भयो।
हजुर,
र म सम्पूर्ण देश विदेशमा रहनुभएका म जस्तै किसानहरूलाई यसरी यो प्रविधिबाट चाहिँ खेती गर्नुहोस् भन्न चाहन्छु। र नेपालमै बसेर पनि गर्न सकिन्छ तरकारी खेती, लसुन खेती, अब यस्तै यस्तै चाहिँ भन्न चाहन्छु।
धेरै धेरै हस् त हजुरलाई धेरै धेरै धन्यवाद।